Greetings in the name, the precious name of our loving Savior, the Lord Jesus Christ.
हाम्रो मुक्तिदाता प्रेमी प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाउँमा तपाईँ सबैलाई जयमसीह।
It is because of the great goodness of God that He has enabled us to come together in this manner, to have fellowship and to gather around the precious Word of God.
हाम्रो महान परमेश्वरको उहाँको महान दयाको कारणले गर्दा हामी यो प्रकारले भेला हुन सकेका छौँ र उहाँको वचनको सङ्गतिमा हामी यसरी एकट्ठा हुन सकेका छौँ।
There are many people in the world who do not have the privilege of owning the copy of this book, the best book to read, the Holy Bible.
संसारमा यस्ता धेरै व्यक्तिहरू छन् जसले यो परमेश्वरको यो पवित्र शास्त्र बाइबल, यो परमेश्वरको जीवित वचन यो पढ्न र यसको विषयमा सुन्न पाएका छैनन् र उनीहरूले यो सौभाग्य पाएका छैनन्, तर परमेश्वरले हामीलाई सौभाग्य दिनुभएको छ।
God had spoken, and it is our privilege now to read the spoken word and also to listen to His voice.
र परमेश्वरले हामीलाई यो सौभाग्य दिनुभएको छ कि उहाँको यो पवित्र शास्त्र वचनको पढ्ने अनि उहाँको वचन सुन्ने यो सौभाग्य उहाँले हामीलाई दिनुभएको छ।
Dear brothers and sisters, may I extend to you our heartfelt gratitude for your faithful and continued prayer on our behalf.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले जो मेरो निम्ति निरन्तर प्रार्थना गरिदिनु भएको छ, यसको लागि म हृदयदेखि नै तपाईँहरूसँग म कृतज्ञता प्रकट गर्न चाहन्छु।
Our God answers our prayers in His great kindness and goodness.
उहाँले आफ्नो महान कृपा र अनुग्रहद्वारा उहाँले हाम्रो प्रार्थना सुन्नुभएको छ।
We are strengthened through one another's prayer, support and fellowship.
र हामी एकअर्काको सङ्गतिद्वारा अनि एकअर्कामा एक आपसमा भेला हुवाईद्वारा हामीले यसरी बल पाएका छौँ।
So the purpose of our gathering this morning is that we may seek His help to understand the Word of God.
र हामी यहाँनिर भेला हुनुको उद्देश्य यो हो कि हामीले परमेश्वरद्वाराको सहायताद्वारा हामी उहाँको इच्छालाई बुझ्न सकौँ अनि उहाँको वचनलाई सुनिकन त्यो वचनद्वारा हामी अगाडि बढ्न सकौँ।
We know the testimony of the Bible concerning itself.
र यो परमेश्वरको वचन, यो बाइबल यो आफैमा गवाही हो, यो कुरा हामीलाई थाहा छ।
All scripture is given by the inspiration of God
र परमेश्वर यो सबै धर्मशास्त्रका वचनहरू परमेश्वरको आत्माको प्रेरणाद्वारा दिएको हो।
and is profitable for doctrine,
र यो चाहिँ शिक्षाको लागि अत्यन्तै लाभदायक छ।
for reproof,
र यो सुधारको निम्ति, यो सुधार, यो भुलदोष देखाउनको निम्ति अनि सुधारको निम्ति
for correction, for instruction in righteousness,
र यो धार्मिकतामा डोर्याउनको निम्ति,
that the man of God may be perfect,
ताकि परमेश्वरका जनहरू सिद्ध होउन्
thoroughly furnished unto every good work.
र उहाँको यसरी प्रत्येक त्यो असल वचनमा हामी लागिरहँदै अगाडि बढ्न सकौँ।
All scripture is given by the inspiration of God.
र सबै यो धर्मशास्त्रको वचनहरू परमेश्वरको आत्माद्वारा दिएको हो।
Old Testament, New Testament, every verse, every line.
र पुरानो करार, नयाँ करार, प्रत्येक पदहरू, प्रत्येक अध्यायहरू
Never have any doubt concerning the precious word of God.
र परमेश्वरको यो बहुमूल्य वचनको विषयमा त्यहाँनिर कुनै शङ्का छैन।
Even passages that we do not fully understand and we cannot explain, we must accept them by faith.
र यद्यपि हामी यी सबै कुराहरू हामी बुझ्न सक्दैनौँ, यो हाम्रो समझले भ्याउँदैन, तर पनि हामी विश्वासद्वारा यी सबै कुराहरूलाई हामी स्वीकार गर्दछौँ।
I quoted that verse from the second book of Timothy, chapter 3, verse 16, please.
र दोस्रो तिमोथीको पत्र 3 अध्यायको 16 पदबाट हामी केही कुरा पढ्छौँ।
Second book of Timothy, chapter 3, verse 16. All scripture is given by the inspiration of God and is profitable for doctrine, for reproof, for correction, for instruction in righteousness, that the man of God may be perfect, truly furnished unto all good works.
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक छ, लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। दोस्रो तिमोथी 3 अध्यायको 16-17 पद।
There we have the complete ministry of the Word of God in our lives.
र हामी यहाँनिर एउटा पूर्ण परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा एउटा पूर्ण सङ्गतिलाई हामी देख्छौँ।
All scripture is given by the inspiration of God.
र सबै यो धर्म पवित्र शास्त्रको सबै वचनहरू परमेश्वरको प्रेरणाद्वारा दिएको हो।
So, we must read every word very carefully, thinking, knowing it's inspired by God.
र हामीले प्रत्येक वचनलाई हामीले ध्यानपूर्वक पढ्नुपर्छ, बुझ्नुपर्छ र यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको हो भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ।
Our Lord Jesus said, even every dot is inspired.
र हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभयो, एउटा थोप्ला पनि, एउटा बिन्दु पनि, त्यो बिन्दु पनि एउटा प्रेरणाद्वारा दिएको हो।
So when we read the Bible, we must read like that. Every dot we must take into consideration, stop at the dot and a pause at the comma, read with meaning. र हामीले परमेश्वरको वचन पढ्दा जब त्यहाँनिर एउटा थोप्लो आउँछ, त्यहाँनिर एउटा पूर्ण विराम आउँछ, त्यसलाई हामीले ध्यान दिनुपर्छ। त्यहाँनिर एउटा कमा आउँछ, त्यसलाई पनि ध्यान दिनुपर्छ। बिस्तारै पढ्दै हामीले बुझ्नुपर्छ। It is profitable for what?
र यो चाहिँ एकदमै हाम्रो निम्ति लाभदायक छ।
Please look at that word.
त्यो पदलाई हामी हेर्छौँ।
In that verse we have, it is profitable for doctrine,
यो चाहिँ शिक्षाको निम्ति यो लाभदायक छ,
for reproof,
र यो भुल दोष देखाउनको निम्ति, यो सुधारको निम्ति
for correction, and for instruction in righteousness.
र धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक छ।
So we find the ministry of the Word of God in our lives in different ways.
र परमेश्वरको वचनको सङ्गति हाम्रो जीवनमा हामी विभिन्न प्रकारले यहाँनिर हामी देख्न सक्छौँ।
That is the only way that we can be perfect.
यो माध्यमबाट मात्रै हामी सिद्ध हुँदै अगाडि बढ्न सक्छौँ
The man of God may be perfect,
र ताकि परमेश्वरको जन हरेक कुरामा सिद्ध हुन्
truly furnished unto all good works.
र हरेक असल कामको निम्ति सुसज्जित हुँदै सिद्ध हुँदै अगाडि जाउन्।
It is the Word of God that will prepare us for all the good work that God wants us to do.
र परमेश्वरले हामीबाट जे असल काम चाहनुहुन्छ त्यो काम गर्नको लागि उहाँको वचनले नै हामीलाई सिकाउँदै लान्छ, हामीलाई देखाउँदै लान्छ।
So please have a daily reading of the scriptures.
र दया गरिकन प्रत्येक दिन तपाईँले परमेश्वरको पवित्र शास्त्र बाइबल पढ्नुहोस्।
Do you have a reading plan of the Bible?
के तपाईँले बाइबल पढ्नु भएको छ पटक पटक?
Do you read it every day?
के तपाईँले प्रत्येक दिन पढ्नुहुन्छ?
Yes, the best book must be read every day.
हो, यो सबैभन्दा सर्वश्रेष्ठ पुस्तक प्रत्येक दिन हामीले पढ्नुपर्छ
Upon our knees,
र हामीले घुँडामा बसेर पढ्नुपर्छ
so that God may speak to us.
ताकि परमेश्वर हामीसँग बात गर्नुहुन्छ।
If possible, read the same passage twice or three times.
र यदि सम्भव छ भने त्यही खण्डलाई तपाईँले दुईचोटि तिनचोटि दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्
Then only God can use that word in our lives.
र त्यसपछि मात्र परमेश्वरले ती वचनहरूलाई हाम्रो जीवनमा उहाँले प्रयोगमा ल्याउन सक्नुहुन्छ।
It is not for the purpose of just filling up the chapters, numbers of the chapters that we want to read.
र हामीले त्यो एउटा औपचारिकता पुरा गर्नको लागि मात्रै त्यो अध्याय पदहरू पढ्ने होइन, तर हामीले एकदमै ध्यान दिएर पढ्नुपर्छ।
No, we want God to speak to us.
र परमेश्वर हामीसँग बात गर्न चाहनुहुन्छ
Teach us His eternal counsels.
र उहाँ चाहिँ अद्भुत सल्लाहकार हुनुहुन्छ।
That happens when we read devotionally, giving God time. God must be given time to speak.
र परमेश्वरले त्यो प्रकारले हामीले अभ्यास गऱ्यौँ भने परमेश्वरले हामीसँग बात गर्नुहुन्छ। हामीसँग बात गर्नको लागि परमेश्वरलाई समय दिनुपर्छ।
If someone comes to me and tells me, here, I want you to speak to me. Now, whatever you speak, you speak quickly. I want to go.
यदि कोही व्यक्ति म कहाँ आएर तपाईँले मसँग के बोल्न चाहनुहुन्छ, बोलिहाल्नुहोस्, म छिटो जान चाहन्छु भनिकन भन्यो भने
I will not say much. I will say, okay, brother, then go.
म धेरै कुरा बोल्दिनँ, हुन्छ भाइ भन्छु, त्यसपछि तपाईँ जानुहोस् भनिकन भन्छु म।
Because that person is in a hurry.
किनभने त्यो व्यक्ति एकदम हतारमा छ
Much more, with God, when we are in a hurry, God cannot speak.
र हामी एकदम परमेश्वरको सम्बन्धमा पनि हामी एकदमै उहाँसँग हतार गर्छौँ भने उहाँ हामीसँग बोल्नुहुन्न।
God will say, okay, my son, my daughter, then you are in a hurry, you go and come back again next day.
परमेश्वरले त्यस्तै भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी तिमी एकदम हतारमा छौ, तिमी अहिलेलाई जाऊ, अर्को दिन आऊ भन्नुहुन्छ।
Thereby we lose, we miss our opportunity of receiving great blessing.
र त्यो प्रकारले हामीले व्यवहार गऱ्यौँ भने हामीले त्यो आशिष प्राप्त गर्ने त्यो अवसरलाई हामी गुमाइ पठाउँछौँ।
Please give time To God that God may speak to you.
र हामीले परमेश्वरलाई समय दिनुपर्छ ताकि परमेश्वर हामीसँग बात गरून्।
We need to learn how to rightly divide the word of truth.
र हामी यसरी परमेश्वरको सत्यतामा कसरी हिँड्नुपर्छ हामीले यो कुरा बुझ्नुपर्छ।
Study to show thyself approved unto God, a workman that needeth not be ashamed, rightly dividing the word of truth.
र हामीले यो प्रकारले ध्यान गर्दै गयौँ भने परमेश्वरले उहाँले हामीलाई ठिक प्रकारले अगुवाई गर्नुहुन्छ र आफ्नो इच्छालाई प्रकट गर्दै जानुहुन्छ।
We must read, meditate, understand, and then rightly divide it, the word.
हामीले पढ्नुपर्छ, त्यसपछि ध्यान गर्नुपर्छ, बुझ्नुपर्छ,
That means we understand it the right way.
त्यसपछि मात्र हामीले सही मार्गलाई हामी बुझ्दै जान सक्छौँ।
Comparing by the verse with another verse.
र यो परमेश्वरको वचनको एउटा पदलाई अर्को पदसँग हामीले तुलना गर्नुपर्छ।
The Bible itself is its best interpreter.
र बाइबल यो आफैमा एउटा यस्तो माध्यम हो जसले हामीलाई अगुवाई गर्छ, यसले हामीलाई विश्लेषण गर्दै लान्छ।
When we have a difficult passage to understand, somewhere else in the Bible we'll have the explanation.
र बाइबल पढ्दै जाँदा हामीलाई कुनै खण्डमा गएर हामी अप्ठ्यारोमा पऱ्यौँ भने अर्को खण्डमा गएर हेर्दा त्यसको विश्लेषण त्यहाँनिर गरिएको हुन्छ।
That is how we understand the meaning.
र त्यो प्रकारले हामी यसको अर्थलाई बुझ्न सक्छौँ।
So, dear brothers and sisters, please give yourself to the reading of the scriptures.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफैले यो परमेश्वरको वचन पढ्नको लागि तपाईँले समय दिनुहोस्।
Today we are going to look at the preaching of Paul the Apostle in the city called Corinth.
र आजको खण्ड, आजको मननको वचनको मननको खण्ड चाहिँ प्रभुको दास पावलको जो यसरी कोरिन्थीको मण्डलीमा उहाँले गर्नुभएको सेवाको निम्ति उहाँले बताउनु भएको कुराको विषयमा हामी हेर्नेछौँ।
At Corinth, his message was very short.
र कोरिन्थीको मण्डलीलाई चाहिँ उहाँको जो सन्देश थियो त्यो चाहिँ एकदमै छोटो थियो,
But that message is the essential message for the Corinthian people as well as for us.
तर त्यो छोटो भए पनि त्यति बेलाको परिवेशमा कोरिन्थीको मण्डलीको लागि त्यो अत्यन्तै महत्त्वपूर्ण सन्देश थियो र यी दिनहरूमा हाम्रो लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ।
So in the book of Acts chapter 19 verse 11,
प्रेरितको पत्र
it has to be Acts chapter 18 verse 11, please, I'm sorry.
18 अध्यायको 11 पद हुनुपर्छ, माफ गर्नु।
This was Paul's experience at Corinth. र यो कुरा चाहिँ पावलले कोरिन्थीको मण्डलीमा यो कुराको विश्लेषण गर्नुभएको छ। Acts chapter 18 verse 11, and he continued there year and 6 months, teaching the word of God among them.
प्रेरित 18 अध्यायको 11 पद, अनि तिनीहरूको बीचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहे।
Now Paul the Apostle spent 18 months teaching and preaching the word of God at Corinth.
र कोरिन्थ भन्ने जग्गामा प्रभुको दास पावलले 18 महिनासम्म परमेश्वरको वचन सिकाउँदै त्यहाँ रहनुभयो।
After he left Corinth,
र त्यो कोरिन्थीको भन्ने जग्गालाई उहाँले छाडिसकेपछि
a church had been established there at that time.
र त्यो समयमा त्यहाँनिर मण्डली स्थापना भएपछि
He wrote a letter back to the Corinthian believers
र त्यसपछि कोरिन्थीको विश्वासीहरूलाई उहाँले एउटा पत्र लेख्नुभयो,
because there were some problems in the Corinthian church.
किनभने त्यो कोरिन्थीको मण्डलीमा त्यहाँ केही समस्याहरू थियो
To help them out of those problems, God moved Paul the Apostle to write them a letter.
र त्यहाँ भएका ती समस्याहरूको समाधान गर्नको लागि, ती समस्याहरूलाई निर्मूल पार्नको लागि परमेश्वरले पावललाई चिठी लेख्नको लागि अगुवाई गर्नुभयो।
In that letter, he says something like this.
र त्यो पत्रमा उहाँले यो प्रकारले यसरी लेख्नुभएको छ।
1 Corinthians chapter 2, verses 1 and 2.
पहिलो कोरिन्थी 1 अध्यायको 1 र 2 पदमा,
1 Corinthians chapter 2, verses 1 and 2.
माफ गर्नुहोस्, पहिलो कोरिन्थी 2 अध्यायको 1 र 2 पदमा,
And I, brethren, when I came to you, came not with excellency of speech or of wisdom, declaring unto you the testimony of God. For I determined not to know anything among you save Jesus Christ and Him crucified.
अनि भाइहरू हो, जब म तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ तब म वचनको वा बुद्धिको उत्तमतामा आइनँ, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कोही कुरा नजान्ने निर्णय गरेको थिएँ।
There, Paul is telling us as to what the theme of his message was When he preached at Corinth.
र यहाँनिर चाहिँ कोरिन्थीको मण्डलीमा उहाँले जो कुरा प्रचार गर्नुभएको थियो त्यसको एउटा मूल कुरा, त्यसको एउटा चाबी कुरा चाहिँ यहाँनिर उहाँले बताउनु भएको छ।
He says, I did not preach to you anything else.
र तपाईँहरूको बिचमा मैले अरू कुनै पनि कुराहरू प्रचार गरिनँ।
I preached only Jesus Christ and Him crucified. Verse 2.
र मैले तपाईँहरूको बिचमा चाहिँ येशू ख्रीष्टको विषयमा प्रचार गरेँ जो चाहिँ क्रुसमा टाँगिनु भएको थियो।
He says, I was determined not to talk about anything else.
यो यहाँनिर अरू कुनै कुराहरू गर्नको लागि मैले त्यो कुरा लेखेको होइन।
Isn't that what it says in verse 2?
र दुई पदमा यो कुरा लेखिएको छ।
1 Corinthians chapter 2 verse 2.
पहिलो कोरिन्थी 2 अध्यायको 2 पद।
I was determined not to talk about anything else but Jesus Christ and Him crucified.
मैले चाहिँ तिमीहरूको बिचमा अरू कुनै कुरा होइन, तर येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको थियो त्यो कुराको विषयमा मात्रै मैले तिमीहरूलाई बताएको छु।
We could safely say that Paul the Apostle preached among the Corinthians the message of the cross.
र हामी यो कुरा बुझ्न सक्छौँ कि प्रेरित पाउलले कोरिन्थीको मण्डलीमा त्यहाँनिर क्रुसको विषयमा मात्र त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ।
Now today we listen to many messages
र यी दिनहरूमा हामी धेरै प्रकारका सन्देशहरू हामी सुन्न सक्छौँ
under various topics.
र धेरै धेरै विषयहरूमा सुन्न सक्छौँ।
We would like to listen to various messages.
हामी धेरै प्रकारको यसरी सन्देशहरू हामी सुन्न चाहन्छौँ।
But when Paul was in Corinth,
तर जब पाउल चाहिँ कोरिन्थीमा हुनुहुन्थ्यो,
every time he stood up to preach,
प्रत्येक समय जब प्रचारको लागि उठ्नुहुन्थ्यो,
cottage meeting, church meeting, any meeting,
र त्यहाँनिर यसरी त्यहाँ चर्च मिटिङ, त्यहाँ मण्डलीको सेवामा, अरू कुनै पनि सेवामा उहाँले जब प्रचार गर्नुहुन्थ्यो,
it was only the Lord Jesus Christ and Him crucified.
र प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको कुरालाई मात्र उहाँले जोड दिनुहुन्थ्यो।
Now you can imagine, 18 months he was there.
र अब तपाईँले कल्पना गर्नुहोस्, 18 महिनासम्म उहाँ त्यहाँ हुनुहुन्थ्यो।
18 months every day preaching.
18 महिनासम्म प्रत्येक दिन उहाँले प्रचार मात्रै गर्नुभयो।
So after a few months,
र त्यहाँ केही महिना पछाडि
everybody knew, this time, today also he's going to stand up and preach about the cross only.
अनि उनीहरूले अनुमान लगाइहाल्थे जब पाउल प्रचार गर्न उठ्थे, अब उहाँले चाहिँ क्रुसको विषयमा मात्रै प्रचार गर्नुहुन्छ भनिकन।
The Lord Jesus Christ and Him crucified.
र प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको भन्ने कुरालाई उहाँले जोड दिनुहुन्थ्यो।
So those who were taking down notes, they would have, after some months now, before he stood up, they would have written the heading of the message also.
र जब उहाँ प्रचारको लागि उठ्नुहुन्थ्यो उनीहरूले अनुमान लगाइहाल्थे अब उहाँले क्रुसको विषयमै प्रचार गर्नुहुन्छ भनिकन उनीहरूले त्यो शीर्षक चाहिँ लेखिहाल्थे।
Because he says, I did not preach among you anything, only this.
किनभने उहाँले भन्नुहुन्थ्यो तिमीहरूको बिचमा म अरू कुनै कुरा प्रचार गर्दिनँ, तर यही कुरा मात्रै प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको कुरा मात्रै गर्छु भन्नुहुन्थ्यो।
First book of Corinthians, chapter 1, please.
र पहिलो कोरिन्थी 1 अध्याय,
Verse 22 and 23.
पहिलो कोरिन्थी 1 अध्यायको
22 and 23.
22 र 23 पद।
For the Jews require a sign, and the Greeks seek after wisdom. But we preach Christ crucified, unto the Jews a stumbling block, and unto the Greek foolishness.
किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टँगाइनु भएको क्रिस्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करका कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ।
Because the Greeks were looking for wisdom.
किनभने यहाँ ग्रीकहरू यहाँ ज्ञानको खोजीमा छन् उनीहरू।
See verse 22.
22 पदमा
Jews require a sign.
र यहाँनिर यहुदीहरूले चिन्ह माग्छन्।
They said, please do a miracle.
र उनीहरूले भन्थे दया गरिकन तपाईँले एउटा आश्चर्य काम गर्नुहोस् भनिकन भन्थे।
That is what the Jews said.
र यहुदीहरूले त्यही कुरा भन्थे।
Do a miracle,
र उहाँ तपाईँले आश्चर्य काम गर्नुहोस्, त्यसपछि मात्रै हामी विश्वास गर्छौँ।
then we will believe. Then we will believe that what you are saying is true.
त्यसपछि मात्रै तपाईँले जे भन्दै हुन्छ त्यो कुरालाई तपाईँले चिन्ह देखाउनु भयो भने मात्रै हामी विश्वास गर्छौँ।
There are many people like Jews even today.
र यी दिनहरूमा पनि यहुदी जस्ता यस्ता मान्छेहरू हुन्छन्।
They say we want a miracle.
उनीहरू भन्छन् हामीलाई आश्चर्य काम चाहियो, त्यसपछि हामी विश्वास गर्छौँ।
Then we will believe. But our Lord Jesus did many miracles, but no one believed.
तर हाम्रो प्रभु येशू ख्रीष्टले धेरै आश्चर्य काम गर्नुभयो, तर कसैले पनि विश्वास गरेन।
They crucified him.
उनीहरूले उहाँलाई क्रुसमा टङ्गाइदिए।
They were beneficiaries of his miracles,
र उनीहरूले त्यो आश्चर्य कामको विषयमा उनीहरूले त्यो फाइदा लिन चाहन्थे।
but they were unthankful.
र त्यो चाहिँ एकदमै बेकाम भयो।
They crucified him.
र उनीहरूले उहाँलाई क्रुसमा टाँगिदिए।
But again, the Jewish people Are telling Paul also, you do a miracle, do show us a sign.
फेरि यहाँनिर यहुदीहरूले प्रभुदास पावललाई भन्दैछ, तपाईँले चाहिँ आश्चर्य काम देखाउनुहोस् अनि हामी विश्वास गर्छौँ।
What was the Greek saying?
यो यहाँ चाहिँ ग्रिकहरूले के भन्दैछ?
Verse 22, Greeks seek after wisdom.
22 पद, यहाँनिर ग्रिकहरूले चाहिँ ज्ञानको खोजी गर्छ
Greeks wanted a very deep message.
र यो ग्रिकहरूले चाहिँ एकदमै गहिरो सन्देश चाहन्छ।
This Paul's message was too simple.
र तर पावलको सन्देश चाहिँ एकदमै साधारण थियो।
He says God loves you.
उहाँले भन्नुहुन्थ्यो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ
He sent his son, the Lord Jesus.
र उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो
He died on a cross to pay the penalty of your sin.
र तपाईँको पापलाई बोकेर उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो।
He rose again the third day.
उहाँ चाहिँ तेस्रो दिन बौरी उठ्नुभयो।
That's all.
त्यति नै थियो।
So Greek said, is that all?
र त्यो ग्रिकहरूले भन्थे कि यति नै हो
We want some difficult things to understand.
र हामी चाहिँ एकदमै कठिन कुराहरू हामी बुझ्न चाहन्छौँ भनेको ग्रिकहरूले भन्थे, किनभने ती ग्रिकहरू उनीहरू दार्शनिक थिए।
Greeks were philosophers. So they wanted something very difficult, argue and argue and argue. Finally, you don't know where you are.
त्यसमा उनीहरूले चाहिँ एकदमै कठिनभन्दा कठिन कुराहरूको सामना गर्न चाहन्थे। अनि त्यसपछि उनीहरूले तर्क गर्दै गर्दै अनि प्रभुलाई चाहिँ तपाईँलाई केही पनि थाहा छैन भनिकन भन्न चाहन्थे।
Paul says, I did not give the Jews or the Greeks what they asked for.
प्रभुले भन्नुभयो यहुदीहरू र ग्रिकहरूले जे कुरा चाहन्थे, जे कुरा मबाट माग गरेका थिए, मैले त्यो कुराहरू दिइनँ
I gave them only one thing.
र मैले उनीहरूलाई एउटा कुरा मात्रै दिएँ।
We preach Christ crucified.
किन
Verse 23.
मैले चाहिँ क्रुसमा टाँगिनु भएको क्रिस्टको प्रचार गरेँ।
See, that was his testimony.
त्यो चाहिँ उहाँको गवाही थियो, त्यो चाहिँ एउटा सन्देश थियो।
That was the message. For 18 months, at every street corner,
18 महिनासम्म र प्रत्येक गल्ली गल्ली कुना कुनामा, घरदेखि घरसम्म
from house to house, he preached Christ and Him crucified.
र चाहिँ उहाँले प्रभुको दास पावलले प्रभु येशू ख्रीष्टको विषयमा अनि उहाँ क्रुसमा टँगाइनु भएको विषयमा मात्रै प्रचार गर्नुभयो।
So today, dear brothers and sisters, we are going to consider that same message.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी त्यही सन्देशलाई आज त्यही विषयमा हामी मनन गर्न गइरहेका छौँ
The message of the cross.
र यो क्रुसको सन्देशको विषयमा हामी प्रचार गर्न गइरहेका छौँ।
Every one of us knows that the Lord Jesus died on the cross.
हामी प्रत्येकलाई यो कुरा थाहा छ कि प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको हो।
And we simply say, oh, he died to pay the penalty of my sin.
र हामी साधारण प्रकारले भन्छौँ मेरो पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभएको हो।
That's about all.
त्यो ती सबै कुराहरू हामीलाई थाहा छ।
We do not think about it anymore.
त्योभन्दा बाहेक हामी अरू कुरा सोच्दैनौँ।
But we must understand that the central theme of our life should be the Lord Jesus Christ and Him crucified.
तर हामीले हाम्रो जीवनको मध्यम कुरालाई, एकदमै केन्द्रीय कुरालाई बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको हो।
So today we are going to consider this message, the message of the cross.
र आज हामी यो क्रुसको सन्देशको विषयमा, यो वचनको विषयमा हामी मनन गर्न गइरहेका छौँ।
What does the cross of the Lord Jesus speak to us?
र प्रभु येशू ख्रीष्टको क्रुसले हामीसँग कसरी बात गर्नुहुन्छ, हाम्रो जीवनमा त्यसको महत्त्व के हो,
What is God's message to us through the cross of the Lord Jesus?
प्रभु येशू ख्रीष्टको क्रुसद्वारा हाम्रो जीवनमा चाहिँ परमेश्वरको सन्देश के हो।
We are going to divide this message into few points.
हामी यो आजको यो वचनलाई हामी केही बुँदाहरूमा हामी विभाजन गर्न गइरहेका छौँ र 7वटा बुँदाको विषयमा हामी हेर्छौँ
About 7 points. Now we are going to see point number 1.
र हामी पहिलो बुँदाको विषयमा हेर्छौँ।
The message number 1 through the cross of the Lord Jesus Christ.
र प्रभु येशू ख्रीष्टको क्रुसद्वारा त्यो क्रुसको सन्देशको विषयमा पहिलो बुँदा हेर्छौँ।
It cannot be understood with our own wisdom.
हामी हाम्रो ज्ञानद्वारा यो कुरा हामी बुझ्न सक्दैनौँ,
It is through the revelation of God.
तर परमेश्वरको प्रकाशद्वारा हामी बुझ्न सक्छौँ।
So the message of the cross is something very precious to every believer.
र क्रुसको सन्देश चाहिँ प्रत्येक विश्वासीको निम्ति अत्यन्तै बहुमूल्य छ।
Now again, let me tell you, still we are at the introduction. For the Jews, the cross was a defeat.
र यहाँनिर मैले एउटा परिचय मात्र दिइरहेको छु। यहुदीहरूको निम्ति यो क्रुस चाहिँ एउटा हारको कारण थियो।
See, it is foolishness.
यो चाहिँ एउटा मूर्खता थियो उनीहरूको निम्ति।
The Greek said, oh, he died, then that is the end of it.
र ग्रिकहरूले भन्थे उहाँ मर्नुभयो त्यसमा सकियो भनिकन भन्थे।
So it is foolishness.
र उनीहरूको निम्ति चाहिँ एउटा मूर्खता थियो।
To the Jews, it was the stumbling,
र यहुदीहरूको लागि एउटा ठेस लाग्ने एउटा ढुङ्गा थियो।
because they expected Messiah to reign, not to die.
किनभने उनीहरूले यो अपेक्षा गरेका थिए मसीह चाहिँ मारिनुहुन्न भनिकन अपेक्षा गरेका थिए।
But dear brothers and sisters, we know that it is because of the cross of the Lord Jesus that we are here today.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा उहाँको मृत्युको कारणले गर्दा आज हामी यो प्रकारले यहाँनिर भेला भएका छौँ।
I'm not speaking about the wooden cross,
र त्यो चाहिँ म त्यो काठको क्रुसको विषयमा मैले बताउन चाहेको होइन,
but I'm talking about what happened that day when the Lord Jesus died on the cross.
तर म यो कुरा बताउन चाहेको छु प्रभु येशू ख्रीष्ट जब त्यो दिन मारिनु भयो के भयो भन्ने कुरा।
Point number one, the cross of the Lord Jesus Christ speaks to us of the righteous judgment of God.
जब पहिलो बुँदा र प्रभु येशू ख्रीष्टको क्रुसले प्रभु येशू ख्रीष्टको त धार्मिक न्यायको विषयमा बताउँछ।
The cross of the Lord Jesus Christ speaks to us of the righteous judgment of God.
र प्रभु येशू ख्रीष्टको क्रुसले परमेश्वरको त्यो धार्मिक न्यायको विषयमा बताउँछ।
Now, I am going to ask you a question.
अब म तपाईँलाई एउटा प्रश्न गर्न गइरहेको छु, तपाईँले मलाई जवाब दिनुपर्छ।
You must answer me. Now, it looks like a very simple question.
यो चाहिँ एकदमै साधारण प्रश्न हो।
Sometimes you may ask, is this a thing that you should ask?
अब तपाईँले भन्न सक्नुहुन्छ यही कुरा हो तपाईँले सोध्न चाहनुभएको,
Don't we know about it?
के हामीले यो कुरा थाहा छैन र?
I'm asking because the first message is that cross of the Lord Jesus speaks to us of the righteous judgment of God.
प्रभु येशू ख्रीष्टको त्यो क्रुसको पहिलो सन्देश चाहिँ कि परमेश्वरको धार्मिक न्याय हो।
This is the question.
यो चाहिँ प्रश्न हो,
Can God forgive sins?
के परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ?
Can God forgive sins?
के परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ? प्रश्न
Very easy question, right?
एकदमै सजिलो प्रश्न हो, होइन र?
What will you say?
हामी के भन्छौँ?
If I say, those who say yes to put your hand up, I think most of you will put your hand up, right?
यदि कसैले हो भनिकन भन्नुहुन्छ, तपाईँले हात देखाउनुहोस् भनिकन भन्यो भने धेरैले हात देखाउनुहुन्छ।
Can God forgive sins?
के परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ?
Okay, many say yes.
धेरैजनाले हो भन्नुभयो,
One or two are saying no also.
एक दुईजनाले होइन पनि भन्नुभयो।
Yes. So which side should I choose now?
अब कुनतर्फ मैले चुन्ने? अब
Majority, I heard sisters saying, yes, God can forgive sins.
बहुसङ्ख्यक दिदीबहिनीहरूले परमेश्वरले पाप क्षमा गर्नुहुन्छ भनिकन भन्नुभयो।
Yes, God can do anything.
हो, परमेश्वरले के हरेक जे पनि गर्न सक्नुहुन्छ
In that respect, yes, God can do anything, so He can forgive sins also.
र त्यो प्रकारले परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भने उहाँले पाप क्षमा पनि गर्न सक्नुहुन्छ।
But if you ask that question from me, I will say no.
यदि तपाईँले त्यही प्रश्न मलाई गर्नुभयो भने मेरो तर्फबाट म भन्छु होइन।
I would say that God cannot forgive sins.
यदि त्यो कुरा मैले भन्नु पर्यो भने परमेश्वरले चाहिँ पाप क्षमा गर्न सक्नुहुन्न भनिकन म भन्छु।
It is not about the inability of God.
यो चाहिँ परमेश्वरको अक्षमता होइन,
He is almighty.
उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ।
He can do whatever He wants. But when we read the scriptures, we realize that God cannot, let me add another word now, God cannot simply forgive sins.
र हामी जब पवित्र शास्त्र हामी पढ्दै जान्छौँ भने हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले सजिलो प्रकारले पाप क्षमा गर्न सक्नुहुन्न।
Because it is unreasonable to forgive the sinner when the sinner has committed something wrong.
किनभने जब कुनै पापीले पाप गर्छ भने त्यो चाहिँ परमेश्वरको पहुँचभन्दा बाहिर हुन्छ अथवा यो परमेश्वरभन्दा ऊ अलग हुन्छ। त्यो हिसाबमा चाहिँ परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्न,
It violates the righteous character of God.
किनभने यो चाहिँ परमेश्वरको यो धार्मिक चरित्र हो।
Now, when you are walking on the road, I come and I will do some harm to you.
यदि तपाईँ रोडमा हिँडिरहनु भएको छ र त्यहाँ म आएँ र तपाईँलाई मैले कुनै हानि पुर्याएँ भने
I'll take your money.
र तपाईँको पैसा मैले निकालिदिएँ र म चाहिँ त्यहाँबाट भागेँ र तपाईँ चाहिँ मेरो पछाडि आउनुहुन्छ, अरू अरू मान्छेहरू पनि लिएर आउनुहुन्छ र तपाईँले मलाई पक्रिनुहुन्छ
and I run away. You come after me with some other people, catch me, take me to the courthouse before the judge.
र तपाईँले मलाई अदालतमा त्यहाँ न्यायाधीशको सामु लानुहुन्छ
And you will complain to the judge.
र तपाईँले न्यायाधीशलाई अब तपाईँले सिकायत गर्नुहुन्छ।
This man, he has come from another country, he robbed me my money.
तपाईँले भन्नुहुन्छ यो व्यक्ति अर्को देशबाट आयो र उसले मेरो पैसा चोर्यो भनिकन भन्नुहुन्छ।
What will the judge do?
र त्यसपछि न्यायाधीशले के गर्छ?
Judge will look at me.
र त्यो न्यायाधीशले मलाई हेर्नेछ,
Oh, you look like a nice man, good man.
त तिमी हेर्दा चाहिँ एकदम राम्रो मान्छे देखिन्छौ, यो ठिक छ, म तिमीलाई क्षमा गर्छु र केही छैन, तिमी अब आफ्नो घर जाऊ।
It's okay. I'll forgive you. Never mind, you go home. If the judge says like that,
यदि त्यो न्यायाधीशले त्यो प्रकारले भन्यो भने
what will you say concerning the judge?
अब त्यो न्यायाधीशको विषयमा तपाईँले के भन्नुहुन्छ?
You will say, this judge is an unrighteous judge.
तपाईँले भन्नुहुन्छ यो न्यायाधीश यो अधर्मी न्यायाधीश भनेको तपाईँले भन्नुहुन्छ।
This judge looked at the face of the man and said, never mind, my son, you go home.
तपाईँले भन्नुहुन्छ त्यो न्यायाधीशले चाहिँ त्यो मान्छेको अनुहारमा हेऱ्यो, केही छैन केही छैन भनेर उसलाई घर पठाइदियो
He did something wrong.
र उसले चाहिँ केही गलत गलत काम गरिरहेको छ,
He was not punished.
किनभने उसले सजाय पाएन,
He was simply sent home.
किनभने उसलाई चाहिँ एकदम सजिलो प्रकारले घर पठाइदियो,
That means justice was not done.
किनभने त्यहाँनिर पूर्ण रूपमा न्याय गरिएन।
See, that is how in our earthly affairs, we will call that judge an unrighteous judge.
र हाम्रो यसरी यो बाहिरी, यो व्यवहारिक, यो पृथ्वीको बाहिरी कुरामा पनि हामी भन्ने गर्छौँ यो चाहिँ अधर्मी न्यायाधीश भनिकन।
What about God?
अब परमेश्वरको विषयमा के हुन्छ?
If God could simply call every one of us and say, oh son, daughter, you have sinned, never mind, I'll forgive you. You go home now, never mind.
परमेश्वरको सम्बन्धमा पनि परमेश्वरले साधारण प्रकारले मेरो छोरा मेरो छोरी तिमीले पाप गर्यौ, तिमीलाई क्षमा भयो, तिमी घर जाऊ, केही छैन भनिकन उहाँले भन्नुभयो भने
It violates the righteous character of God.
यो चाहिँ परमेश्वरको एउटा धार्मिक चरित्र हो,
His righteous character will demand a punishment.
किनभने उहाँको धार्मिक चरित्रले चाहिँ एउटा सजायको माग गर्छ।
Every sinner must be punished.
प्रत्येक पापीले चाहिँ त्यहाँ सजाय पाउनुपर्छ,
No exception.
त्यहाँनिर कुनै त्यहाँ अपवाद हुँदैन,
The wages of sin is death.
किनभने पापको ज्याला मृत्यु हो।
Do you know it is written in Romans 6:23?
रोमी 6 अध्यायको 23 पदमा लेखेको छ, तपाईँलाई थाहा छ,
It is not only written in the Bible.
यो बाइबलमा मात्रै लेखिएको छैन,
It is written across the sky.
किनभने यो चाहिँ क्रुसमा पनि लेखिएको छ।
The wages of sin is death.
पापको ज्याला मृत्यु हो,
No one can change that.
कसैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन।
Eternal death.
त्यो चाहिँ अनन्त मृत्यु हो, कसैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन।
Nobody can change that. It is written.
यो लेखियो,
Every sin must be punished.
प्रत्येक पापको त्यहाँ सजाय हुनुपर्छ,
Every sinner must go to hellfire.
प्रत्येक पापी चाहिँ नरकको आगोमा जानुपर्छ।
That means we also should go there.
त्यसको अर्थ हामी पनि त्यहाँ जानुपर्छ,
Because the Bible says all have sinned and come short of the glory of God.
किनभने बाइबल लेखेको छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
Dear brothers and sisters, we are in great trouble.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले ठुलो समस्यामा छौँ,
Because wages of sin is death.
किनभने पापको ज्याला मृत्यु हो, अनन्त मृत्यु, अनन्तको त्यो अग्निकुण्ड।
Eternal death. Eternal hellfire. We go to God
हामी परमेश्वरसँग गयौँ,
and we say, please forgive me.
हामीलाई क्षमा गर्नुहोस् भनिकन हामीले भन्यौँ भने
God will say, no, I'm not able to forgive you.
परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई क्षमा गर्न म सक्षम छैन,
I have written it.
मैले लेखेको छु यो
Wages of sin is death.
पापको ज्याला मृत्यु हो।
That means we have no hope.
त्यसको अर्थ हामीमा कुनै आशा छैन।
Brothers and sisters, there was one thing in the heart of God that actually saved every one of us.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको हृदयमा एउटा यस्तो कुरा थियो, त्यो हृदयको उहाँको चाहना अनुसार आज हामी बाँचेका छौँ।
God was willing to accept a substitute.
र परमेश्वरले हामीलाई चाहिँ एउटा हामी पापीको सट्टामा अरू केही कुरा उहाँले चाहनुभयो
Don't describe a substitute. Adesh, right? Right.
र परमेश्वरले चाहिँ एउटा आदेश चाहनुभएको थियो।
God said, you have sinned.
God said, you have sinned.
परमेश्वरले भन्नुभयो, तिमीले पाप गरेको छौ
Instead of punishing you, I am willing to punish someone else.
र तपाईँलाई सजाय दिनुको सट्टामा, तिमीलाई सजाय दिनुको सट्टामा अरू कसैलाई सजाय दिने मैले निर्णय गरेको छु।
In your place.
तिम्रो सट्टामा
I am not punishing you.
म तिमीलाई सजाय दिन्न,
I will punish another person
म चाहिँ अर्को व्यक्तिलाई म सजाय दिन्छु तिम्रो जग्गामा।
in your place. That is called substitution.
र त्यसलाई भन्छ सट्टामा।
Dear brothers and sisters, it is because of that that God was willing to accept a substitute.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा परमेश्वरले तपाईँ हामीलाई क्षमा गर्नको निम्ति हाम्रो सट्टामा कसैलाई तयारी गर्दै हुनुहुन्थ्यो।
On the cross, many things happened.
र क्रुसमा धेरै कुराहरू भयो,
Salvation, redemption, justification, sanctification, substitution also.
मुक्ति, छुटकारा, त्यहाँनिर धर्मीकरण, पवित्रीकरण, त्यहाँनिर कुनै एउटा सट्टामा बदलाको कुरा पनि भयो।
If not for that little window for you and for me,
यदि त्यो तपाईँ र मेरो निम्ति त्यो एउटा सानो झ्याल नभएको भए
we all would have perished.
हामी सबैजना नाश हुने थियौँ।
Because God is holy and righteous.
किनभने परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ,
He cannot forgive the sinner.
उहाँले पापीलाई क्षमा गर्न सक्नुहुन्न।
Because sin is ever before Him. Sin is ever before God.
किनभने परमेश्वरको सामु त्यहाँनिर पाप थियो,
God cannot now erase it
परमेश्वरले त्यसलाई चाहिँ मेटाउन सक्नुहुँदैन थियो,
because it violates His righteous character.
किनभने यो परमेश्वरको धार्मिक चरित्र हो
Sinner must be punished.
र पापी चाहिँ पापीले दण्ड भोग्नै पर्छ।
But the little room was that God said, I will accept a substitute.
र त्यहाँनिर एउटा सानो आशा थियो, सानो एउटा कोठा थियो र परमेश्वरले हाम्रो सट्टामा उहाँले चाहिँ केही कुरा गर्न चाहनुभएको थियो।
Who was the substitute?
र त्यो हाम्रो सट्टामा चाहिँ को थियो त्यहाँनिर?
Who? Yes, the Lord Jesus Christ was the substitute.
र प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो सट्टामा त्यहाँनिर हुनुहुन्थ्यो।
Lord Jesus did not die on the cross to show us how a hero can die.
र प्रभु येशू ख्रीष्ट चाहिँ अब क्रुसमा हिरो चाहिँ कसरी, एउटा नायक कसरी मर्छ भनेर त्यो देखाउनको लागि उहाँ मर्नु भएको होइन।
Lord Jesus was not displaying, see, I am not afraid of death. Can everybody see I am dying?
र प्रभु येशू ख्रीष्टले म चाहिँ क्रुसमा बलिदान हुँदैछु, हेर म कसरी मर्दैछु भनेर देखाउनको लागि पनि होइन,
No, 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 he didn't die for that.
त्यसको लागि चाहिँ उहाँ मर्नु भएको होइन।
He died so that he may bear the punishment of God.
उहाँ यो प्रकारले क्रुसमा मर्नुभयो कि परमेश्वरको त्यो सजाय चाहिँ उहाँले आफूमाथि लिएर त्यो भोग्नको लागि उहाँ मर्नुभयो।
We don't realize this.
यो कुरा हामी महसुस गर्दैनौँ।
The Lord Jesus actually bore the punishment, judgment of God when he hung on the cross.
र प्रभु येशू ख्रीष्ट जब क्रुसमा बलिदान हुनुभयो, परमेश्वरको त्यो सजायलाई उहाँले चाहिँ आफूमाथि लिनुभयो,
Because there was no other way how our sin could be forgiven.
किनभने हाम्रो पाप क्षमा गर्ने त्यहाँ अरू कुनै विकल्प थिएन, अरू कुनै उपाय थिएन।
Sin cannot be forgiven.
पाप चाहिँ क्षमा हुनै सक्दैन
Sin must be punished.
र त्यो पापले चाहिँ दण्ड भोग्नै पर्छ।
It is an eternal truth.
यो चाहिँ अनन्तको सत्यता हो।
Sin must be punished.
पापले चाहिँ दण्ड भोग्नुपर्छ
And God did punish sin.
र परमेश्वरले चाहिँ त्यो पापलाई चाहिँ दण्ड दिनुभयो।
The Lord Jesus took our place.
र प्रभु येशू ख्रीष्ट चाहिँ त्यो जग्गामा आउनुभयो।
This is the message of the cross.
यो चाहिँ क्रुसको सन्देश हो
The cross speaks to us of the righteous judgment of God.
र क्रुसको सन्देश चाहिँ परमेश्वरको धार्मिक न्याय हो।
That God is righteous.
परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ, धर्मी हुनुहुन्छ।
He is punishing the sinner.
उहाँले चाहिँ त्यो पापीलाई सजाय दिइराख्नु भएको छ
But in my place as a sinner, the Holy Son of God was being punished.
र म पापीको सट्टामा परमेश्वरको त्यो पवित्र पुत्र क्रुसमा उहाँ टाँगिनु भएको छ
He was wounded for my transgressions.
र मेरो अपराधको निम्ति उहाँ घायल हुनुभयो।
See, I am the transgressor.
म एउटा अपराधी हुँ,
He was wounded.
उहाँ चाहिँ घायल हुनुभयो।
Substitute.
उहाँ चाहिँ सट्टामा,
So please remember the word substitution.
यो सट्टामा भन्ने शब्दलाई तपाईँले सम्झिनुहोस्।
That is why we are saved today.
त्यसकारण आज हामी बाँचेका छौँ।
We must remember that.
हामीले यो कुरा सम्झना गर्नै पर्छ।
Already now the Punishment is borne by someone.
र हाम्रो सबै प्रकारको त्यो सजायहरू आज कोही व्यक्तिद्वारा त्यो हामीलाई क्षमा भएको छ।
In any country, in the legal system, there is a law like this.
कुनै पनि देशमा त्यहाँनिर एउटा कानुनी एउटा प्रावधान हुन्छ
No person can be punished twice for the same crime.
र एउटै अपराधको निम्ति कुनै पनि व्यक्तिलाई त्यहाँ दुईचोटि उसलाई सजाय हुँदैन, एकचोटि मात्रै सजाय हुन्छ।
Only once. You have done a crime,
र हामीले अपराध गरेका छौँ र त्यहाँनिर तपाईँले सजाय भोग्नुभयो
you are punished, and after 10 years you can't remember the crime again and punish him.
र 10 वर्ष पछाडि तपाईँले त्यो अपराधलाई सम्झिनु भयो भने फेरि त्यहाँनिर सजाय हुँदैन।
No, it is not possible.
यो चाहिँ सम्भव छैन।
That is why we are free today.
र यसकारण आज हामी स्वतन्त्र भएका छौँ,
The Lord Jesus received the judgment of God.
किनभने प्रभु येशू ख्रीष्टले परमेश्वरको त्यो न्यायलाई उहाँले पाउनुभयो, त्यो दण्ड उहाँमाथि पर्यो।
I should say, even punishment on our behalf.
र हामीले भन्नै पर्छ, यद्यपि हामीमाथि पनि त्यो दण्ड आइपर्नेवाला थियो,
So we cannot be punished again now.
अब हामीलाई फेरि त्यो दण्ड हुँदैन।
Now we say we are forgiven.
Sorry,
Now we say we are forgiven.
अब हामी बाँचेका छौँ, अब हामीलाई क्षमा भएको छ।
It is true we are forgiven.
यो सत्य कुरा हो, हामीलाई हाम्रो पाप क्षमा भएको छ।
That is human language.
यो चाहिँ मानवीय भाषा हो।
So we say, God, there is forgiveness with God.
र हामी भन्छौँ त्यहाँ परमेश्वरमा पाप क्षमा छ भनिकन,
God has forgiven all my sins.
र परमेश्वरले मेरो सबै पापहरू क्षमा गर्नुभएको छ।
But how did He forgive?
तर उहाँले कसरी क्षमा गर्नुभयो?
He paid. The Lord Jesus paid. He was punished on my behalf.
किनभने प्रभु येशू ख्रीष्ट मेरो सट्टामा उहाँले त्यो दाम तिर्नु भएको छ।
Romans chapter 3, verse 25.
रोमीको पत्र 3 अध्यायको 25 पद,
Romans chapter 3, verse 25.
रोमीको पत्र 3 अध्यायको 25 पद।
Difficult to understand that verse,
यो पदलाई पढ्न बुझ्नको लागि केही गाह्रो छ,
but nevertheless we'll read that.
तर हामी यो कुरा पढ्छौँ।
Whom God hath set forth to be a propitiation through faith in his blood, to declare his righteousness for the remission of sins that are past through the forbearance of God.
उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
So, the punishment had to be paid.
र त्यो पापको सजाय त्यो चाहिँ त्यसको दाम चाहिँ तिर्नु पर्थ्यो।
So by that, God declared his righteousness.
र यो प्रकारले उहाँले आफ्नो धार्मिकताको घोषणा गर्नुभयो।
Now when God forgives our sins,
जब परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ
no one can go and say, you are unrighteous.
र कसैले पनि उहाँ सामु गएर भन्न सक्दैन तपाईँ अधर्मी हुनुहुन्छ भनिकन,
Why? God's wrath has been appeased by the sacrifice of the Son of God.
किनभने परमेश्वरको क्रोध अब प्रभु येशू ख्रीष्टको बलिदानद्वारा शान्तिमा परिणत भएको छ।
Yes, that is what has happened now.
र यी कुराहरू अहिले भइरहेको छ।
So when we look at the cross of the Lord Jesus,
जब हामी प्रभु येशू ख्रीष्टको क्रुसलाई हेर्दछौँ
we see the righteous judgment of God.
र हामी परमेश्वरको त्यो धार्मिक न्यायलाई हामी हेर्न सक्छौँ।
If God could simply forgive sins, was there a necessity for the Lord Jesus to come into the world?
यदि परमेश्वरले साधारण प्रकारले हाम्रो पाप क्षमा गर्नु हुने भए के प्रभु येशू ख्रीष्ट संसारमा आउन आवश्यक थियो?
No, there was no necessity.
त्यहाँनिर कुनै आवश्यक थिएन।
God from heaven could have said, I forgive you, I forgive everybody.
र परमेश्वरले स्वर्गबाट मैले तिमीलाई क्षमा गरेँ, मैले तिमीलाई क्षमा गरेँ, सबैलाई क्षमा गरेँ भनिकन यदि उहाँले भन्नुभएको भए
But God said, wages of sin is death.
त परमेश्वरले भन्नुभयो पापको ज्याला मृत्यु हो
The soul that sinneth, it should die.
र पापीले चाहिँ सजाय पाउनै पर्छ, त्यो चाहिँ अनन्तको मृत्यु।
Eternal death. But now in my place, the Lord Jesus came and he bore the judgment of God.
तर मेरो सट्टामा प्रभु येशू ख्रीष्ट आउनुभयो र परमेश्वरको त्यो न्यायलाई, परमेश्वरको क्रोधलाई उहाँले आफूमाथि लिनुभयो।
This is the message that Paul the Apostle was preaching at Corinth.
र यही सन्देश प्रभुको दास पाउलले कोरिन्थीको मण्डलीलाई प्रचार गर्नुभयो।
The Lord Jesus Christ and Him crucified.
र प्रभु येशू ख्रीष्ट र क्रुसमा टाँगिनु भएको सन्देश।
Whenever we Talk about the crucifixion, remember the word substitution.
जब जब हामी क्रुसको सन्देशको विषयमा हामी यो क्रुस भन्ने शब्दलाई जब हामी सुन्छौँ, हामी यो विषयमा मनन गर्छौँ भने यो सट्टामा भन्ने शब्दलाई पनि हामीले ध्यान दिनुपर्छ।
In eternity to come, we will understand more of this.
र हामी अनन्ततामा गएर यो विषयमा अझै हामी बुझ्न सक्छौँ
How the righteousness of God was displayed on the cross.
र परमेश्वरको त्यो धार्मिकता चाहिँ क्रुसमा कसरी प्रदर्शन भयो भन्ने कुरा।
How without Him, God wouldn't have been able to forgive any one of us.
र प्रभु येशू ख्रीष्ट बिना उहाँले चाहिँ हाम्रो पाप चाहिँ क्षमा गर्न सक्नु हुँदैन थियो।
Let us move on to the second message of the cross.
अब हामी क्रुसको दोस्रो सन्देशको विषयमा हामी हेर्छौँ
That what do we see through the cross?
र त्यो क्रुसद्वारा हामी के कुरा हेर्न सक्छौँ?
It is the burning holiness of God.
यो चाहिँ परमेश्वरको त्यो एउटा त्यो जलिरहेको त्यो एउटा पवित्रता, ज्वलन्त पवित्रतालाई हामी हेर्न सक्छौँ।
That is the second message of the cross.
त्यो चाहिँ क्रुसको दोस्रो सन्देश हो।
Burning holiness of God.
त्यो परमेश्वरको त्यो एउटा ज्वलन्त पवित्रता, त्यो जलिरहेको एउटा उज्जवल पवित्रता।
To understand or begin to understand that, we must read from the book of Matthew chapter 27, please.
यो कुरा बुझ्नको लागि हामीले मत्तीको सुसमाचार 27 अध्यायमा जानुपर्छ।
Matthew chapter 27 and verse 46.
मत्तीको सुसमाचार 27 अध्यायको 46 पदलाई हामीले हेर्नुपर्छ।
And about the ninth hour, Jesus cried with a loud voice, saying, Eli, Eli, lama sabachthani, that is to say, my God, my God, why hast thou forsaken me?
3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
Now, dear brothers and sisters, I want you to think about this verse.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो पदतिर तपाईँहरूको ध्यान आकर्षण भएको म चाहन्छु।
This is what the Lord Jesus said while he was hanging on the cross.
र जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, यति बेला उहाँले भन्नुभएको यो कुरा।
What is the message that we receive through that crying out of the Lord Jesus?
र प्रभु येशू ख्रीष्ट जो एउटा उहाँ चाहिँ क्रुसमा जब कराइरहनु भएको छ, त्यसबाट हामी के सन्देश पाउन सक्छौँ?
We understand the burning holiness of God.
र परमेश्वरको त्यो एउटा उज्जवल पवित्रताको विषयमा हामी थाहा गर्न सक्छौँ।
I cannot even say we understand, but we begin to understand.
र यो कुरा हामी सजिलै बुझ्न सक्दैनौँ, तर हामी यो बुझाइको हामी सुरुवातमा हामी जाँदैछौँ।
Now again, another question, simple question again.
अब फेरि पनि तपाईँलाई एउटा साधारण प्रश्न,
When the Lord Jesus said, My God, my God, why hast thou forsaken me?
जब प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
Was the Lord Jesus telling the truth or not?
के प्रभु येशू ख्रीष्टले सत्य कुरा बोल्दै हुनुहुन्थ्यो वा होइन?
Simple question.
एकदम साधारण प्रश्न।
Huh? What do you say?
तपाईँले के भन्नुहुन्छ?
Was the Lord Jesus telling the truth? Yes, he would never lie.
र प्रभु येशू ख्रीष्टले सत्य कुरा भनिरहनु भएको थियो, उहाँले कहिले पनि झुट बोल्नुहुन्न।
Simple question.
यो साधारण प्रश्न,
Correct, simple answer.
एकदमै यो साधारण जवाफ।
He was telling the truth.
उहाँले सत्य कुरा बोलिरहनु भएको थियो,
But how can we understand that truth?
तर यो सत्यतालाई हामी कसरी बुझ्न सक्छौँ?
We are not able to.
हामी यो विषय यो बुझ्न सक्षम छैनौँ।
My God, my God, why hast thou forsaken me?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
See, now we preachers are very good at giving explanations.
र हामी प्रचारकहरूले एकदमै राम्रो उदाहरणहरू हामी दिन सक्छौँ।
For everything we have answer.
प्रत्येक कुराको हामीसँग जवाफ हुन्छ, यसको पनि हामीसँग जवाफ छ।
So this also we have answer. We say, you know what happened? That at that time when the Lord Jesus was bearing my sin on his body, the Father turned his face away from the Son.
र त्यो समयमा जब प्रभु येशू ख्रीष्टले क्रुसमा मेरो पापको दण्ड भोगिरहनु भएको थियो, त्यति बेला परमेश्वरले आफ्नो अनुहार चाहिँ पुत्रबाट उहाँले फर्काउनु भयो।
We say like that and get away with it somehow.
हामी यति कुरा भन्छौँ र हामी हिँडिहाल्छौँ
You know, Father just turned away the face.
र हामी यति मात्र भन्छौँ, पिताले आफ्नो अनुहार मात्र फर्काउनु भएको भनिकन।
Is that true?
यदि यो कुरा सत्य हो?
No.
होइन।
If that was the case,
यदि त्यो कुरा भएको भए,
the Lord Jesus said, My God, my God, why hast thou turned your face away?
यदि त्यति मात्र भएको भए प्रभुले भन्नुहुन्थ्यो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले आफ्नो अनुहार किन फर्काउनु भयो भनिकन भन्नुहुन्थ्यो।
He said, Why hast thou forsaken me?
उहाँले भन्नुभयो, तपाईँले मलाई किन त्याग्नुभयो?
The Lord Jesus will never exaggerate like we do.
र हामीले जस्तो प्रभुले कुनै बढाइ चढाइ गरेर कुरा गर्नुहुन्न।
We come home from work,
र हामी कामबाट जब हामी घरमा आउँछौँ
we are having a headache.
र हाम्रो जब टाउको दुख्छ हामीलाई,
We come and tell our wife or the husband, I am having a terrible headache. I think I am going to die.
र हामी घरमा आएपछि पति पत्नीलाई यसो भन्ने गर्छौँ, हामी कुरा बढाएर म एकदमै टाउको दुख्यो, म त एकदमै मर्ने आँटेँ भनिकन।
No, nothing happened. Two paracetamol, you are okay.
र त्यो केही हुँदैन, दुईवटा सिटामोल खाएपछि ठिक भइहाल्छ,
Yes, you don't die.
तपाईँ मर्नुहुन्न।
But we exaggerate and tell, I am going to die, I think.
तर हामी एकदमै कुरा बढाएर भन्छौँ, म त एकदमै मर्नै लाग्यो भनिकन।
Our Lord Jesus will never exaggerate.
हाम्रो प्रभुले कहिले पनि त्यसरी बढाइ चढाइ गर्नुहुन्न।
He will only tell exactly the truth.
उहाँले एकदमै त्यो वास्तविक सत्यता मात्रै बताउनुहुन्छ।
Now, dear brothers and sisters, can we even begin to understand what happened on the cross?
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो क्रुसमा के भएको थियो भन्ने कुरालाई हामी के बुझ्नलाई हामी यसको सुरुवात गरौँ आज।
I cannot talk about it
म यसको विषयमा बोल्न सक्दिनँ, किनभने म बुझ्न सक्दिनँ,
because I don't understand. I cannot explain.
म बयान गर्न सक्दिनँ
None of us can explain this.
र कसैले पनि यो कुरा बयान गर्न सक्दैन।
God is one
र परमेश्वर एक हुनुहुन्छ
and existing in three persons:
र उहाँ चाहिँ यसरी त्रिएक परमेश्वर हुनुहुन्छ,
Father, Son, and the Holy Spirit.
पिता, पुत्र अनि पवित्र आत्मा।
Co-equal, co-eternal.
र उहाँ चाहिँ एकदमै समान हुनुहुन्छ अनि उहाँ चाहिँ अनन्तको हुनुहुन्छ
Yes, co-equal, co-eternal.
र उहाँ चाहिँ एक समान हुनुहुन्छ अनि एक रूपले अनन्तताको हुनुहुन्छ।
Not confounding the persons, nor dividing the substance. It's a little difficult thing to interpret. We are Father, Son, and the Holy Spirit are there.
पिता, पुत्र र पवित्र आत्मा जो एक हुनुहुन्छ, यसलाई विश्लेषण गर्न गाह्रो छ।
We can definitely identify them differently,
हामी अलग अलग प्रकारले हामी विश्लेषण गर्छौँ, अलग अलग प्रकारले हामी बुझ्छौँ,
but we can't divide.
तर हामी यसलाई हामी विभाजन गर्न सक्छौँ।
One God, God in unity, God as a Trinity,
एक परमेश्वर, परमेश्वर एकतामा हुनुहुन्छ, परमेश्वर त्रिएक हुनुहुन्छ
Trinity in unity.
र त्रिएकतामा एकता।
See, that is how it is written in some creeds of the olden day Christians.
र पुराना पुराना समयमा यसै प्रकारले लेखिन्थ्यो,
God is a Trinity,
परमेश्वर अनन्त हुनुहुन्छ,
Trinity in unity.
त्रिएकतामा एकता,
Yes, again we'll start. God is a Trinity.
परमेश्वर त्रिएक हुनुहुन्छ, त्रिएकमा परमेश्वर हुनुहुन्छ,
Yes. What is the word for Trinity in Nepali?
त्रिएक,
Three. Three. Okay, right.
त्रिएक
Right. So, God is a Trinity.
परमेश्वर त्रिएक हुनुहुन्छ।
Trinity in unity.
त्रिएक चाहिँ त्रिएक एकतामा
Not confounding the persons. That means we can identify the persons.
त्यहाँनिर त्यो अलग अलग हुँदैन, तर हामी एक एक गरिकन हामी बुझ्न सक्छौँ
No dividing the substance.
र त्यो विषयलाई हामी चाहिँ विभाजन गर्न सक्दैनौँ।
That is how the olden day creeds are written like that.
र त पुरानो समयमा त्यो प्रकारले लेखिन्थ्यो
No one can divide.
र कसैले पनि त्यसलाई विभाजन गर्न सक्दैन।
But the Father, Son, and the Holy Spirit can be identified.
तर पिता, पुत्र र परमेश्वर चाहिँ त्यहाँ हामी त्यसको चाहिँ परिभाषित गर्न सकिन्छ।
Can they ever be separated?
के त्यहाँनिर अलग हुन सक्छ?
No, they cannot be separated.
हुन सक्दैन, त्यहाँ अलग हुन सक्दैन, किनभने उहाँ अनन्त परमेश्वर हुनुहुन्छ।
He is eternal God. But what happened on the cross?
तर क्रुसमा चाहिँ के भयो?
On the cross, the Lord Jesus is crying, saying, My God, my God, why hast thou forsaken me?
त क्रुसमा प्रभु येशू कराइराख्नु भएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
What does this show us?
यो कुराले हामीलाई के देखाउँछ?
We can only say it shows us the burning holiness of God.
यो कुराले यसलाई देखाउँछ, यो चाहिँ परमेश्वरको त्यो एउटा उज्जवल पवित्रता हो।
Why was this forsaking?
किन उहाँले चाहिँ त्यागिरहनु भएको छ?
Because the Lord Jesus was dying in my place.
किनभने प्रभु येशू ख्रीष्ट चाहिँ मेरो सट्टामा उहाँ मरिरहनु भएको छ।
He was covered with my sin.
उहाँ चाहिँ मेरो सबै पापले उहाँ ढाकिनु भएको थियो।
Try to understand the message of the cross.
क्रुसको सन्देशलाई बुझ्ने तपाईँले कोसिस गर्नुहोस्।
He died covered with my sin.
मेरो सबै पापहरूले ढाकिएर उहाँ मरिरहनु भएको छ।
2 Corinthians 5:21 tells us that he became sin for us. He who knew no sin became sin for us.
दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा लेखेको छ, जसलाई पाप भन्ने कुरा थाहै थिएन, पापै नजान्नु हुने चाहिँ मेरो सट्टामा पाप हुनुभयो भनिकन।
He didn't become the sinner.
उहाँ पापी हुनु भएन।
He is always Holy Son of God.
उहाँ चाहिँ सधैँ परमेश्वरको पवित्र पुत्र रहनुभयो,
But he became sin for us.
तर हाम्रो निम्ति उहाँ पाप बनिनु भयो।
What is the meaning of that?
त्यसको अर्थ चाहिँ के हो?
He was covered with our sin.
किनभने हाम्रो सबै पापले उहाँ ढाकिनु भयो।
As someone explained it,
र कसैले योलाई यस्तो प्रकारले व्याख्या गर्यो,
the Lord Jesus hung on the cross to look like a lump of sin hanging.
प्रभु येशू ख्रीष्ट चाहिँ त्यो क्रुसमा एउटा घोर पापी चाहिँ झुन्डिरहनु भएको जस्तो झुन्डिनु भएको छ भनिकन कसैले व्याख्या।
Covered with sin.
र पापले एकदमै ढाकिएको अवस्थामा मेरो पाप तपाईँको पाप,
My sin, your sin. At that time, the holiness of God will demand that God cannot have fellowship with sin.
त्यो समयमा र परमेश्वरको पवित्रताले यो कुराको माग गर्छ कि पवित्र परमेश्वरले पापसँग उहाँले सङ्गति गर्न सक्नुहुन्न।
Dear brothers and sisters, I don't know what happened.
र प्रिय दाजुभाइ दिदीबहिनी, के भयो मलाई थाहा छैन, म यसले व्याख्या गर्न सक्दिनँ।
I cannot explain it. If I try to explain it further,
यदि मैले योभन्दा बढी व्याख्या गर्न चाहेँ भने
I'll become a heretic, preacher of wrong doctrine.
म एकदमै गलत प्रचारक हुनेछु म,
Because we cannot explain it any further.
किनभने योभन्दा बाहेक हामी व्याख्या गर्न सक्दैनौँ।
We can only say what the Lord Jesus said is the truth.
र प्रभु येशू ख्रीष्टले जे कुरा भन्नुभयो त्यो चाहिँ सत्य थियो।
Now, forgiving our sins has affected God so much.
हाम्रो पाप क्षमा गर्ने क्रममा परमेश्वरलाई यसको ठुलो असर पर्यो
See how precious and valuable our salvation.
र हाम्रो यो मुक्ति कति महत्त्वपूर्ण छ, यो कति मूल्यवान छ।
God was affected by our sin.
हाम्रो पापद्वारा उहाँ अत्यन्तै प्रभावित हुनु, उहाँलाई प्रभाव पार्यो, असर गर्यो।
My God, my God, why hast thou forsaken me?
हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
Having seen that message of the cross, can we continue to sin?
त्यो क्रुसको सन्देशलाई देखेर पनि प्रिय हो कि हामी निरन्तर रूपमा पाप गरिरहन सक्छौँ?
No, dear brothers and sisters, we cannot.
होइन प्रिय दाजुभाइ दिदीबहिनी, हामी यसलाई यो पाप गरिरहन सक्दैनौँ।
He was covered with my sin when he hung on the cross like a lump of sin.
र उहाँ जब क्रुसमा उहाँ झुन्डिराख्नु भएको थियो, मेरो सबै पापहरूले उहाँ ढाकिनु भएको थियो, एउटा घोर पापी जस्तो अवस्थामा उहाँ क्रुसमा झुन्डिरहनु भएको थियो।
We use this example to try to illustrate this.
यो उदाहरण जो हामीले बताएका छौँ प्रिय हो, यसलाई हामी बुझ्ने कोसिस गरौँ।
We choose one of you here to bear all the garbage that we have at home.
र तपाईँहरू मध्ये कसैलाई यो चुन्यो, हाम्रो घरमा भएको त्यो फोहोर फाल्ने त्यो प्लास्टिकहरू त्यो सङ्कलन गर्नको लागि कसैलाई भनियो भने
Garbage. What we throw away, the food particles, everything we throw away.
हामी त्यो उब्रिएको खानाहरू टुक्रा टाक्रीहरू सबै हामी फोहोर फाल्ने ठाउँमा फाल्छौँ।
So we call one brother to sit here.
र हामी एकजना भाइलाई यहाँनिर बस्नु भनिकन हामी भन्छौँ भने
So we announce to the church, when you come next Sunday, next Saturday, you please bring your garbage in a bag
हामी यसरी सेवापछि शनिबारको दिन यो सूचना हुन्छ कि तपाईँ जब अर्को शनिबार आउनुहुँदा तपाईँको घरमा भएको सबै फोहोरहरू लिएर आउनुहोस् भनिकन जब सूचना हुन्छ
and empty it over that man.
र अब सबै त्यो भाइ जसलाई यहाँ राखिन्छ ऊ माथि चाहिँ खनाइन्छ।
So one by one, he's sitting here, one by one we are emptying our garbage bags.
त्यो भाइ चाहिँ यहाँ बसिरहेको छ, हामीले घरबाट ल्याएको सबै फोहोरको झोलाहरू चाहिँ ऊ माथि हामी एक एक गर्दै खनाउँछौँ।
It is smelling now.
अब त्यहाँनिर गन्ध आउँछ, दुर्गन्ध आउँछ।
He's sitting there.
अब त्यो भाइ त्यहाँ बसिरहेको छ।
The pile of garbage is now getting bigger and bigger.
अब चाहिँ त्यो फोहोरको थुप्रो चाहिँ बढ्दै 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 जान्छ।
Then after that we call all the people in Kathmandu.
त्यसपछि हामीले सबै काठमाडौँमा भएका मानिसहरूलाई भन्नु कुरा भन्यो भने तपाईँको फोहोरहरू यहाँ ल्याउनुहोस्,
Say, please bring your garbage. We have a place to keep all the garbage.
त्यो फोहोर राख्ने ठाउँ यहाँनिर छ।
Then they pile
र अब उनीहरूले सबै त्यो फोहोरहरू यहाँ ल्याउँछ।
Then we make announcement to all the people in Nepal.
र नेपालमा भएका सबै मानिसहरूलाई अब यो सूचना गर्छौँ, तपाईँको फोहोर यहाँ ल्याउनुहोस्।
Bring your garbage. Then we say, all the people in the whole world,
र त्यसपछि हामीले संसारमा भएका सबै मानिसहरूलाई फोहोर ल्याउनुहोस् भनेर हामी भन्छौँ।
they all pile garbage on him.
र सबै फोहोरहरू अब यहाँ ल्याइन्छ भने
Oh, what a thing. We will never see that man.
अब हामी त्यो मान्छेलाई हेर्न सक्दैनौँ।
We will look at and say, oh, he has become a garbage pile.
अब हामी भन्छौँ उता एकदमै गार्बेज बोक्ने मान्छे भयो भनिकन।
That is what 2 Corinthians 5:21 means.
र दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदको अर्थ यो हो।
He who knew no sin became sin for us.
र जसलाई पाप भन्ने कुरा के हो थाहै थिएन, उहाँ चाहिँ हाम्रो निम्ति पाप बनिदिनु भयो।
Yes, we must read that verse.
दोस्रो कोरिन्थी 5:21 हामी पढ्छौँ।
5:21, for God has made him, that is Christ, God has made Christ to be sin for us who knew no sin.
किनकि दोस्रो कोरिन्थी 5:21, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो।
When that happens, we won't be able to be anywhere near this place. It's smelling everywhere.
र अब त्यही त्यो जग्गा चाहिँ सबैतिर त्यहाँ दुर्गन्ध फैलिँदैछ,
We will run away.
हामी भाग्छौँ।
That is why the Lord Jesus was crying out, my God, my God, why hast thou forsaken me?
यस्तो प्रकारले प्रभु येशू ख्रीष्टले हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनिकन भन्नुको अर्थ यो हो।
He was bearing the wrath of God.
उहाँले चाहिँ परमेश्वरको त्यो क्रोधलाई त्यसलाई बोकिरहनु भएको थियो, सामना गरिरहनु भएको थियो।
Our God is holy.
हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ
The holiness of God cannot be explained with human words.
र परमेश्वरको पवित्रतालाई चाहिँ मानिसले चाहिँ त्यसलाई व्याख्या गर्न सक्दैन।
We say thrice holy God. We say thrice holy God.
र
Holy, holy, holy.
हामी चाहिँ तीन पटकसम्म पवित्र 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 परमेश्वर भनिकन हामी भन्छौँ।
Yes. Eh? In the song, of course, we have only two.
र त्यहाँनिर भजनमा त्यहाँ दुईचोटि मात्रै छ
Why? Pavitra, Pavitra, Parameshwar.
र परमेश्वर
Only two are there. Okay.
दुईचोटि मात्रै त्यहाँ लेखिएको छ, त्यहाँ चाहिँ तिनवटा हुनुपर्ने।
It has to be three. Okay. So, we say thrice holy God.
र हामी चाहिँ तिनवटा पवित्र परमेश्वर भनिकन हामी भन्छौँ।
You think God is only three times holy?
के चाहिँ परमेश्वर तीन पटक मात्रै पवित्र हुनुहुन्छ?
It is because the angels are saying, holy, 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 Lord God Almighty.
किनभने त्यहाँनिर स्वर्गदूतले भन्दैछ पवित्र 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 सर्वशक्तिमान परमेश्वर भनिकन।
Now we have reduced one and say Pavitra, Pavitra only. Right?
हामीले चाहिँ एउटा पवित्रलाई हटाएर दुईचोटि मात्रै पवित्र पवित्र भन्छौँ।
That doesn't matter.
त्यो कुरा अब यो केही छैन।
Because he is not holy twice or three times. He is holy infinitely.
उहाँ चाहिँ दुईचोटि तिनचोटि मात्र पवित्र होइन, उहाँ चाहिँ एकदमै सबै कुरामा पवित्र हुनुहुन्छ, विश्लेषणभन्दा बाहेकको पवित्र हुनुहुन्छ उहाँ।
We can say, Holy God.
हामी चाहिँ पवित्र परमेश्वर भनिकन हामी भन्छौँ।
We can say God, holy, holy.
हामी परमेश्वर पवित्र पवित्र भन्छौँ।
We can say God, holy, holy, holy.
हामी चाहिँ परमेश्वर पवित्र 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 भन्छौँ।
And keep on saying, holy, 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 holy. There is no end.
अनि हामी चाहिँ एकदमै निरन्तर रूपमा पवित्र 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 भन्छौँ, यसको अन्त छैन।
That is the meaning there.
यसको अर्थ चाहिँ यो हो।
That the angels were crying out, saying the same thing. Thou art holy, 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 non-stop.
र त्यहाँनिर स्वर्गदूतले सर्वशक्तिमान परमेश्वर पवित्र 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 निरन्तर रूपमा यसलाई भनिरहेको छ।
God's holiness cannot be explained.
र परमेश्वरको पवित्रताको व्याख्या गर्न सकिँदैन।
It is not only absence of sin.
यो चाहिँ यो पापको अनुपस्थितिमा मात्र होइन,
Now for us, absence of sin is holiness.
र त्यो पापको अनुपस्थिति चाहिँ पवित्रता हो।
Yes. No, no, no. Now when Adam was created, there was no sin in him.
र उहाँ
When Adam was created.
जब आदमको जब सृष्टि भयो त्यहाँ उसमा पाप थिएन।
But you think that he was equal with God in holiness?
के तपाईँ सोच्नुहुन्छ आदम चाहिँ परमेश्वरको समानतामा पवित्र थिए?
God's holiness cannot be explained.
परमेश्वरको पवित्रताको बयान गरेर सकिँदैन।
That burning holiness is displayed on the cross.
त्यो एउटा ज्वलन्त पवित्रता त्यो क्रुसमा त्यहाँनिर प्रदर्शन भएको छ।
Because the Father forsook the Son when he was hanging.
Covered with our sin.
किनभने परमेश्वर पिताले पुत्रलाई त्यहाँ त्यागिराख्नु भएको छ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ सबै हाम्रो पापहरूले ढाकिनु भएको थियो।
This is the message of the cross, dear brothers and sisters.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ क्रुसको सन्देश हो।
We can see what a great price our Lord Jesus has paid.
हामी भन्न सक्छौँ प्रभु येशू ख्रीष्टले कति ठुलो मूल्य हाम्रो निम्ति तिर्नुभयो
What experience he has gone through.
र उहाँले यो अनुभवमा भएर जानुभयो।
He didn't have to do it. He didn't have to do it.
उहाँले त्यो कुरा गर्नु पर्दैन थियो
He could have simply forgotten about us.
र उहाँले सरल प्रकारले हामीलाई क्षमा गर्न सक्नुहुन्थ्यो।
We are living on this planet Earth.
र हामी यो पृथ्वीमा हामी यो ग्रहमा जिइरहेका छौँ।
Very small planet.
यो चाहिँ सानो ग्रह हो
God has many angels.
र परमेश्वरको थुप्रै स्वर्गदूतहरू छ।
Mighty universe.
एकदमै सामर्थ्य उहाँको त्यो
Who are we?
सबै कुरा उहाँको हातमा छ।
Who are we? Who are we?
हामी चाहिँ के हौँ?
God could have simply forgotten us.
र परमेश्वरले हामीलाई सरल प्रकारले हामीलाई क्षमा गर्न सक्नुहुन्थ्यो,
But see what he has done.
तर उहाँले के गर्नुभयो?
He has come into this world.
र उहाँ चाहिँ यो संसारमा आउनुभयो
He took all our sins upon him.
र उहाँ हाम्रो सबै पापहरू उहाँले आफूमाथि लिनुभयो।
And on the cross, he is covered with our sin.
क्रुसमा उहाँ हाम्रो सबै पापहरूले उहाँ ढाकिनुभयो।
He is crying out and saying, My God, my God, why hast thou forsaken me?
उहाँले यसो भने कराउनु भयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
This is why we would be worshipping him throughout eternity.
यस कारणले त हामी उहाँलाई अनन्तसम्म हामी उहाँको उपासना गरिरहेनेछौँ, उपासना गरिरहेका छौँ।
The greatness of the salvation will be understood at that time.
र यो मुक्तिको महानताको विषयमा हामी त्यो दिनमा गएर हामी बुझ्नेछौँ।
What God was willing to do for our salvation.
र परमेश्वरले हाम्रो मुक्तिको निम्ति उहाँले गर्न चाहनुभएको कुरा
That was the message of the cross.
त्यो चाहिँ क्रुसको सन्देश हो।
That is the message preached by Paul.
त्यही सन्देश चाहिँ प्रभुदास पाउलद्वारा प्रचार गरिएको थियो,
The burning holiness of God.
परमेश्वरको त्यो ज्वलन्त पवित्रताको विषयमा।
What is the first message of the cross?
त्यो क्रुसको पहिलो सन्देश चाहिँ के थियो?
The righteous judgment of God.
र परमेश्वरको त्यो धार्मिक न्याय
The sinner must be punished.
र पापीले दण्ड पाउनै पर्छ।
Instead of the sinner, the substitute was punished.
र पापीको सट्टामा एकजना व्यक्ति चाहिँ त्यहाँनिर दण्ड भोग्नै पर्थ्यो एकजना व्यक्तिले।
If God was not willing to accept a substitute, there is no way of salvation.
यदि परमेश्वरले पापीको सट्टामा अर्को व्यक्तिलाई तयार नगर्नु भएको भए, यदि उहाँले नचाहनु भएको भए त्यहाँनिर पाप क्षमा हुने अरू कुनै उपाय थिएन।
And then what is the second message of the cross?
र क्रुसको दोस्रो सन्देश चाहिँ के हो?
The burning holiness of God.
र परमेश्वरको त्यो ज्वलन्त पवित्रता
God has no contact with sin.
र परमेश्वरको त्यो पापसँग त्यहाँ उहाँको कुनै सम्पर्क हुँदैन।
So the Lord Jesus had to die alone,
यसकारण प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मारिनु पर्थ्यो
bearing the punishment of our sin.
र हाम्रो पापहरू सबै उहाँले आफ्नो शरीरमा लिकन बलिदान हुनुपर्थ्यो।
It is showing us the burning holiness of God.
र यसले चाहिँ परमेश्वरको त्यो ज्वलन्त पवित्रतालाई देखाइरहेको छ।
We are going to the third message of the cross.
अब हामी क्रुसको तेस्रो सन्देशलाई हेर्न गइरहेका छौँ
That is immeasurable love of God.
र परमेश्वरको त्यो नाप्नै नसकिने प्रेमको कुरा,
That is the third message.
त्यो चाहिँ तेस्रो सन्देश हो।
Immeasurable love of God.
र परमेश्वरको त्यो नाप्नै नसकिने प्रेम,
But before we try to explain that,
त्यो विश्लेषण गर्नुभन्दा अगाडि
we are going to take a 5-minute break.
हामी 5 मिनट हामी समय लिन्छौँ, ब्रेक हुन्छ यहाँनिर।
We are going to sing a song.
हामी एउटा गीत गाउन गइरहेका छौँ
But after that, I invite you to stay on for a little while to continue to understand the message of the cross.
र त्यसपछि तपाईँहरू बस्नुहोस्, म तपाईँलाई आग्रह गर्छु। एउटा गीत गाइसकेपछि हामी परमेश्वरको प्रभुको त्यो क्रुसको सन्देशको विषयमा हामी हेर्दै जानेछौँ
So point number 3, immeasurable love of God, we will discuss a little in detail.
र परमेश्वरको त्यो नाप्नै नसकिने प्रेमको विषयमा हामी थोरै विश्लेषण गर्नेछौँ।
Then we have 4 more points left.
त्यसपछि हामी चौथो पाँचौँ रहनेछ
But that we will only mention and finish.
त्यो कुरा हामी थोरै बयान मात्रै गर्छौँ, व्याख्या मात्रै गर्छौँ, त्यसपछि हामी सक्छौँ।